बनको चिज खानु चाहिँ कहाँ सजिलो छ त्यहाँ होइन?
आमा, दुःख छ बनको चिज खानु।
यहाँमा पसिना आएर त।
चरीको दुध भनेको कहाँ सजिलो छ हौ।
त्यही त नि, बहुत दुःख छ। हामी चाहिँ आधा बाटोमा होइन, अझै पनि हामी यो डाँडा कटेर उता जाँदैछौँ होइन। आधा बाटोमा यो पसिना पसिना भयो होइन, पानी पनि नरहेछ। एकछिन हामी यहाँ 5 मिनट रेस्ट गर्छौँ, त्यसको लगत्तै हामी फेरि जान्छौँ। के भएको र तेरो कहानी सुनाइन।
उकालो देखेको उकालोमा धेरै रनिङ गरिरहेको। खुट्टा टेर्नु न भनेर दुखिरहेको, यो पाइतिला दुखिरहेको। ए अत जाने चाहिँ लारो ट्रेनिङ गर्ने ल नै सुतेको भएदेखि कान्छोले उठाउँदै लगाउँदै गर्छ।
एकैचोटि वहीँ दिएको त एकै दिनमा?
एकै दिनमा कहाँ घरबाट अगाडि त होइन, वरिपरि गऱ्यो नि त। पछिल्लो दिनमा त एकै दिनमा चाहिँ उहाँ अकालो देवीको उकालो नै पुगेको त चाहिँ फर्केर आउनु तालाले देऊ त घर आएर त भात नुहाएर त एकछिन कोल्टे परेर भएर त उठ्दा त टेर्नु न भने उनीहरूको ए त जानु त्यो नि।
अहिले जाँदा नि रहेछ।
भेटा साथी अरू नानी चबल लाएर त इसो त टेकेर दमिरहेको दाइले त्यही यो जाएको छैन पान त।
अच्छा।
तल्लो भएको अति दुख्ने केही।
दुख्दैन त, यस्तो यस्तो हुन्छ नि त।
यस्तै हो, दुःख हुने केटा हो, दुःख गर्नुपर्छ। दुःख कति गर्नु छ अझै पनि।
अन्त
अब हाम्रो यात्रा फेरि सुरु हुन्छ है, मिठो गफ गफको साथमा। फेरि हामी चाहिँ यात्रामा लाग्यौँ है माथि, अब फेरि सुरु हुन्छ हाम्रो। ए हामी चाहिँ झार जङ्गल जुगा खाँदै टक्क टप टपमा आउन लागिसक्यौँ। यहाँबाट यस्तो दामी भ्यू देखिएको छ यार, खतरा देखिएको छ।
रिङ्गाले नै पऱ्यो होइन झामभित्र न।
जुगा चाहिँ दसवटा आउँछ है। जुगा त भन्नु सिस्टा छ यार।
ल।
भयो।
यो नि त पारा। सही हो, सही हो,
यहीँ हाम्रो तरकारी चाहिँ यो है। भयो।
आजको तरकारी हो है गाइस यो हाम्रो।
तरकारी यो आज। हामी चाहिँ कति घन्टाको लगभग 4 घन्टा जतिको हिँडाइमा होइन लगभग खोलातिर आइसक्यौँ होइन। यहाँ चाहिँ आज हाम्रो तरकारी होइन, टक्क खोला पनि यहाँ होइन आइसक्यो। अब हामी चाहिँ ओडारमा बसेर चाउचाउ पकाएर खाएर रेस्ट गर्छौँ। अनि त्यसको बादमा फेरि हामी खोलातिर हन्टिङ गर्नको लागि हामी जाँदैछौँ है। हामी चाहिँ खोला छेउमा आइसक्यो होइन। अब यहाँ चाहिँ जुगा आएको छ कि टन्ने होइन, जुगा फाल्नु पऱ्यो होइन। जुगा त धोस्रै आएको छ है। काले दाइ तल छ। टक्क हामी चाहिँ खोलामा आयो होइन। हामी चाहिँ अब यो खोला चाहिँ कोद्दै कोद्दै होइन माथि होल नाइट हान्ने हो क्या आज होइन। ओइ चिया सिया खाएर
अँ।
लेकतिर आयो भने चाहिँ एकदम आगो बाल्न चाहिँ एकदम दुःख हुन्छ क्या, चिसो हुन्छ होइन। जसो तसो बाल्दैछु होइन, बल्छ कि बल्दैन। टक्क अब यो आगो टिपेर चाउचाउ पकाएर खाएर अब फेरि हामी खोलातिर तर्फ जान्छौँ। सामान त धेर लेख्ने गर्छ होला।
आमामा।
के छ बाबु?
के छ?
ठिकै छ। सामान खोज्नु पऱ्यो क्या यार।
तेरि ताके पनि आएर रहेछ त यार।
अब तैँले आगो बाल्नु भनेको होइन?
सामान त भरिपूर्ण लिएर रहेछ तेल त यार।
आगो बाल्न भनेको नि तैँले?
तेरि।
अबे तर जुगा चाहिँ लास्टै आउँदो रहेछ। जुगा खाँदै जङ्गल खाँदै पुवाको पोलाइ खाँदै होइन पसिनै हुँदै हामी गन्तव्यमा आयौँ। तर होइन मेहनत गरेको सार कस्तो हुन्छ है त्यसले चाहिँ। अब टक्क ल्याएर यहाँबाट सुकाउने होला। यहाँ चाहिँ सुक्दै हामी।
हाम्रो बिस्तारा चाहिँ यस्तो छ है साथी हो।
अहिले सोतर काटेर लिएर छ भने ओके भयो।
राम्रो पार्नु पऱ्यो आएको।
राम्रो बाल्नु पर्यो यहाँको।
खोल्छ क्या आगो त फेरि खतरा बाल्छ।
यहाँ चाहिँ भात पाक्दैछ। अब यता चाहिँ हाम्रो निङ्ग्रो भन्ने प्योर तरकारी हो नि त हाम्रो।
प्योर अर्ग्यानिक। यसमा चाहिँ यसलाई चाहिँ बोइल गरेको, अब यसमा चाहिँ छोप मोलेर खाने हो कि यस्तो बवाल हुन्छ है, मुखै रसाउँछ यार अहिले।
यसलाई बोइल गरेको।
अब
हाम्रो यता छन् सरजी,
त्यो त बेसारको डेढले गर,
यता नि बेसार पनि छ। यो छोप मेन हाम्रो
त्यो खुर्सानी लसुन यसो दलेर खाने हो कि मोलेर।
खुर्सानी लसुन।
यो चाहिँ हिजो राति हामीले हन्टिङ गरेको है टक्क। अहिले चाहिँ हेपालको लट हुँदैछ। उता अर्को झोलामा एक झोला ठुलो ठुलो पाछ, ए दुई तिनवटा छ। टक्क यहाँ तिन चार लरी सुकाएर
इधर है ना बड़े बड़े भाई लोग,
घरतिर जाने। त्यहाँ छ कि ठुल्ठुलो देखाइदिएको कत्रो छ, सबसे ठुलो देखाएको कुन छ,
इसको त क्या करना कर रे
यसको बडी कत्रो छ देखाइ त। रहिदिन्छ राति समात्यो भने त नि। त्यो सबसे ठुलो,
छ हेर्नु बडे बडे मान
बाफ्रे त्यसको त लास्ट ठुलो छ त उसको बडी त। खै त्यसले त ठुलो ठुलो चाहिँ एउटा
छै
यो त माउ रहेछ, माउ त डाङ्गोले न ल यसरी त भित्र
छ पनि फक्यो त मोबाइल
खै यसले बाफै सक्ख छ त यता। यो चाहिँ नेपालको लट हो, अर्को लाइन चाहिँ पाको लट हुन्छ हाम्रो।
बडे मनका साथ रहे यार, बाप रे बाप।